नमस्कार साथीहरू, सजिलो टेक ट्रिक्स युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई चाहिँ बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। साथीहरू, यसभन्दा अगाडि चाहिँ मैले तपाईहरुलाई चाहिँ इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट यानि कि आन्तरिक राजस्व कार्यालयको वेबसाइटबाट गएर चाहिँ पान नम्बर कसरी गराउने भन्ने भिडियो लिएर आएको थिएँ। आज मैले चाहिँ तपाईहरुलाई चाहिँ नागरिक एपबाट चाहिँ पान नम्बर कसरी गराउने भन्ने भिडियो लिएर आएको छु। कृपया चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला। अब म चाहिँ तपाईहरुलाई चाहिँ मोबाइलको स्क्रिनतर्फ लग्दैछु है। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला है। साथीहरू, तपाई सर्वप्रथम यो नागरिक एप डाउनलोड गर्नको लागि चाहिँ तपाई आफ्नो प्ले स्टोरमा जानुहोस् है। त्यसपछि यहाँ चाहिँ तपाईले चाहिँ नागरिक एप सर्च गर्नुहोस् अनि इन्स्टल गर्नुहोस् है। तपाई यहाँ देख्न सक्नुहुन्छ, यहाँ इन्स्टलेसन कम्प्लिट भइसकेको छ। अब यसलाई तपाई ओपन गर्नुहोस् है। ओपन गरिसकेपछि चाहिँ तपाई यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ है। नागरिक एप लेखिएको छ, सरकारी सेवा हात हातमा भनेको छ। तल चाहिँ सेलेक्ट ल्याङ्ग्वेज, भाषा छनौट गर्नुहोस् भनेको छ है। Welcome to नागरिक एप भनेर अङ्ग्रेजीमा दिएको छ। त्यसपछि नागरिक एपमा स्वागत छ भनेर नेपालीमा दिएको छ है। त्यसपछि तपाईले भाषा छनौट गर्नुहोस् है। कुन चाहिँ भाषामा चाहिँ तपाई कम्फर्टेबल हुनुहुन्छ त्यो भाषा चाहिँ तपाईले चयन गर्नुहोस् है। म चाहिँ यहाँ इङ्ग्लिस चयन गरेँ है। त्यसपछि नेक्स्ट गर्नुहोस् है। नेक्स्ट गरिसकेपछि यस्तो किसिमको इन्टरफेस ओपन हुन्छ है। यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि government service in a single app भनिएको छ है। त्यसपछि नेक्स्ट गर्नुहोस् है। सिटिजनसिप डिटेल्स भनेको छ, नागरिकता विवरण भइहाल्यो। फेरि नेक्स्ट गर्नुहोस्। त्यसपछि पर्मानेन्ट एकाउन्ट नम्बर डिटेल्स भनेको छ, फेरि नेक्स्ट गर्नुहोस् है। त्यसपछि भेहिकल रजिस्ट्रेसन सिस्टम भनेको छ, फेरि नेक्स्ट गर्नुहोस् है। त्यसपछि नागरिक पहिचान द्वार भनेको छ, यहाँ चाहिँ तपाई नेक्स्ट अप्सन नभइकन गेट स्टार्टेड भन्ने अप्सन छ, फेरि गेट स्टार्टेड गर्नुहोस् है। त्यसपछि यहाँ यस्तो किसिमको इन्टरफेस ओपन भएको छ है। Welcome to नागरिक एप भनेको छ, your government service app भनेको छ। त्यसपछि यहाँ तपाईले मोबाइल नम्बर इन्टर गरेर चाहिँ नागरिक एप चाहिँ लगइन गर्नुपर्छ है। यहाँ चाहिँ के भनेको छ, मोबाइल नम्बर इन्टर गर्न पूर्व तपाईले के ध्यान दिनुपर्छ भने चाहिँ a citizen must use a mobile number register in their own name in order to register for the Nagarik app भनिएको छ। यहाँ चाहिँ नागरिक एपमा चाहिँ लगइन गर्न पूर्व चाहिँ तपाईले चाहिँ नम्बर चाहिँ आफ्नै नामको दर्ता भएको चाहिँ लगइन गर्नुहोस् है। जुन व्यक्तिको चाहिँ तपाईले युज गर्नुभएको पान उहाँकै चाहिँ लगइन गर्नुहोस् है, आफ्नो नम्बर इन्टर गर्नुहोस् है। मोबाइल नम्बर इन्टर गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोस् है। त्यसपछि यस्तो किसिमको इन्टरफेस ओपन हुन्छ है। यहाँ चाहिँ ओटिपी भेरिफिकेसन भनेको छ, 6 digit code has been sent to your mobile number। कुन नम्बर तपाईले त्यहाँ युज गर्नुभएको थियो लगइन गर्नलाई त्यो नम्बरमा तपाईलाई चाहिँ यहाँ चाहिँ ओटिपी कोड आउँछ है। उक्त 6 अङ्कको ओटिपी कोडलाई चाहिँ तपाईले यहाँ इन्टर गरेर फेरि प्रोसिड गर्नुपर्ने हुन्छ है। इन्टर गरिसकेपछि प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि यस्तो किसिमको इन्टरफेस ओपन हुन्छ है। यहाँ चाहिँ सिटिजनसिप भेरिफिकेसन भनेको छ। Citizen must verify his her identity for Nagarik app, please verify from any of the following भनेको छ। तपाईले चाहिँ आफ्नो यहाँ चाहिँ नागरिकले चाहिँ आफ्नो यहाँ भेरिफाई गर्नुपर्छ है डकुमेन्ट राखेर। कुन चाहिँ डकुमेन्ट राख्नुपर्छ, यहाँ डकुमेन्ट टाइपमा क्लिक गरौँ है। सेलेक्ट डकुमेन्ट टाइप भनेको छ, driving licence, smart driving licence तपाईले यहाँ अपलोड नम्बर राखेर पनि भेरिफाई गर्न सक्नुहुन्छ। सिटिजनसिप नागरिकता राखेर पनि गर्न सक्नुहुन्छ, पासपोर्ट राखेर पनि गर्न सक्नुहुन्छ, भोटर कार्ड राखेर पनि गर्न सक्नुहुन्छ है। म चाहिँ यहाँ सिटिजनसिप राखेँ है। त्यसपछि यहाँ चाहिँ तपाईले सिटिजनसिप राख्नु भएको छ भने अब तपाईले सिटिजनसिप नम्बर टाइप गर्नुहोस् है। सिटिजनसिप नम्बर टाइप गरिसकेपछि चाहिँ तपाईले यहाँ इस्युड प्लेस डिस्ट्रिक्ट भनेको छ, कुन जिल्लाबाट नागरिकता लिनुभएको त्यो जिल्ला यहाँ चाहिँ सर्च गर्नुहोस् है। इन्ट्री गर्नुहोस्, सर्च गरेर त्यसपछि डेट अफ बर्थ, तपाईको डेट अफ बर्थ पहिला साल हाल्नुहोस्, त्यसपछि महिना, त्यसपछि गते इन्ट्री गर्नुहोस् है। त्यसपछि सिटिजनसिप इस्युड डेट भनेको छ, तपाईले नागरिकता कहिले लिनुभएको, नागरिकताको पछाडिपट्टि हुन्छ त्यो चेक गर्नुहोस् है। तपाईको जारी मिति है, कहिले जारी भएको नागरिकता त्यो नम्बर चाहिँ यहाँ टाइप गर्नुहोस् है। पहिला महिना, पहिला साल टाइप गर्नुहोस्, त्यसपछि महिना अनि गते है। त्यसपछि प्रोसिड गर्नुहोस्। प्रोसिड गरिसकेपछि के भनेको छ, स्वागत छ भनेको छ। Registration complete, registration process in your citizenship is complete and successful, now proceed to use the app भनेको छ है। अब प्रोसिडमा क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ है तपाई चाहिँ यहाँ।
ड्यासबोर्ड भइहाल्यो सुरुमा। यहाँ सुरुमा नागरिक app government service at your finger tips भनेको छ है। त्यसपछि रिसेन्ट सर्भिसेस भनेको छ। रिसेन्ट सर्भिसेसमा पान देखाइएको छ, employment, provident fund, citizenship, voter card भनेको छ। पपुलर सर्भिसेस भनेको छ, ड्राइभिङ लाइसेन्स, पान, थुप्रै सेवा सुविधाहरू छ। यो चाहिँ सरकारी एप भएको हुनाले तपाईँलाई सरकारी सम्बन्धी सबैको यहाँ चाहिँ विवरण हुन्छ है। तपाईँले यहाँ सबै रजिस्टर गर्न सक्नुहुन्छ। भ्यू मोर गरेर अझै अरू पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ पान नम्बर गराउन गइराखेका छौँ, त्यही भएर हामीले चाहिँ पानमा क्लिक गरौँ है। त्यसपछि के भनेको छ यहाँ, permanent account number card, link your PAN with PAN number below and view tax details भनेको छ। पहिल्यै तपाईँले पान नम्बर गराइसक्नु भएको छ भने चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ नम्बर इन्ट्री गरेर, पान नम्बर इन्ट्री गरेर तपाईँले ट्याक्सको डिटेलहरू चेक गर्न सक्नुहुन्छ। हामी चाहिँ नयाँ गराउन गइरहेका छौँ, त्यसै कारण क्लिक हेयरमा क्लिक गरौँ है। त्यसपछि यहाँ के भनेको छ, please upload and verify your profile picture to use this service भनेको छ। तपाईँले आफ्नो चाहिँ प्रोफाइल पिक्चर अपलोड गर्नुपर्ने हुन्छ है। त्यसपछि यो फोटोमा क्लिक गरौँ। त्यसपछि यहाँ के भनेको छ, स्याम्पल इमेज भनेको छ। यहाँ नोट पनि देखिएको छ। नोट भनेर केही नोट सूचना लेखिएको छ। Only an official passport size photo with both ears visible will be valid भनेको छ। पासपोर्ट साइजको फोटो दुईटा कान देखेको मात्र यहाँ भ्यालिड हुन्छ है। त्यसपछि सेलेक्ट इमेज गर्नुहोस् है। तपाईँले फोटो क्लिक पनि गर्न सक्नुहुन्छ, ग्यालरीमा छ भने तपाईँले ग्यालरीबाट पनि चयन गर्न सक्नुहुन्छ है। त्यसपछि अपलोड गरिसकेपछि सेभ गर्नुहोस् है। तपाईँले फोटो अपलोड गर्नु भइसकेपछि फोटो अपलोड हुनलाई चाहिँ केही 2-3 घन्टाको समय लाग्छ है। यदि तपाईँलाई चाहिँ तत्कालै फोटो चाहिँ एप्रुभ गराउन छ भने चाहिँ 11 1101 मा कल गर्नुहोस् है। त्यसरी चाहिँ तपाईँले आफ्नो फोटो चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ है। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ अघि चाहिँ यहाँ फोटो एप्रुभ भएको थिएन। अहिले चाहिँ यहाँ मैले चाहिँ 1101 कस्टमर केयर नम्बरमा चाहिँ यहाँ सपोर्ट लेखिएको छ नि, यो सपोर्टमा गएर तपाईँले चाहिँ कस्टमर कन्ट्याक्टमा गएर 1101 टोल फ्री नम्बरमा चाहिँ फोटोको लागि एप्रुभको लागि कल गर्न सक्नुहुन्छ है। नत्र यदि तपाईँ चाहिँ त्यत्तिकै होल्ड गरेर राख्नुभयो भने चाहिँ 2-3 घन्टा टाइम लाग्न सक्छ है यो एप्रुभको लागि चाहिँ। तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ, भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। फोटो एप्रुभ भइसकेपछि हामी फेरि यता ड्यासबोर्डमा जाउँ है। ड्यासबोर्डमा गएर पानमा क्लिक गरौँ है। पानमा क्लिक गरिसके अहिलेको जसरी नै यहाँ क्लिक हेयरमा क्लिक गर्नुहोस् है। त्यसपछि यहाँ रजिस्टर पान भनेको छ, सेलेक्ट अफिस भनेको छ। तपाईँ कहाँबाट एप्लाई गर्दै हुनुहुन्छ, कुन ठाउँबाट एप्लाई गर्दै हुनुहुन्छ, यो पान नम्बर चाहिँ तपाईँले जुन जिल्लाको राजस्व कार्यालयबाट पनि लिन सक्नुहुन्छ है। तपाईँ यदि टेम्पोररी कतै बस्दै हुनुहुन्छ भने, आफ्नो गृह जिल्ला बाहेक कतै टेम्पोररी बस्दै हुनुहुन्छ भने त्यहाँबाट पान लिन पनि सक्नुहुन्छ है। तपाईँ सेलेक्ट गर्नुहोस् है। म चाहिँ यहाँ आन्तरिक राजस्व कार्यालय पोखरा चयन गरेँ। पोखरा चयन गरिसकेपछि प्रोसिड गर्नुहोस् है। प्रोसिड गरिसकेपछि के भनेको छ, यहाँ confirmation number, registration successful, your submission number is भनेर यहाँ नम्बर देखाइएको छ है। तपाईँ यो नम्बरको लागि फोटो क्लिक पनि गरेर राख्न सक्नुहुन्छ है, पछि चाहिन सक्छ है। त्यसपछि प्रोसिड गर्नुहोस् है। प्रोसिड गरिसकेपछि रजिस्टर पान भनेर यहाँ चाहिँ डिटेल्स आइसकेको छ है। तपाईँको नाम देखाउँछ है। त्यसपछि यहाँ तपाईँको फर्स्ट नेम देखाउँछ, मिडल नेम भइहाल्यो, लास्ट नेम, त्यसपछि नेपालीमा यहाँ तपाईँको नाम देखाउँछ है। त्यसपछि डेट अफ बर्थ चाहिँ अघि हामीले टाइप गरेको थियौँ त्यो देखाउँछ है। सिटिजनसिप पनि देखाउँछ, कहाँबाट इस्यु भएको त्यो पनि देखाउँछ है। त्यसपछि यहाँ इस्यु डेट भइहाल्यो। इस्युइङ अथोरिटी भनेको चाहिँ कुन जिल्लाबाट तपाईँको नागरिकता अथोरिटी भएको लिनुभएको त्यो पनि देखायो होइन। त्यसपछि पर्मानेन्ट एड्रेस भनेको छ। यहाँ चाहिँ तपाईँले के ध्यान दिनुहोस्, यहाँ चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ है। तपाईँको पर्मानेन्ट एड्रेस चाहिँ कता हो तपाईँ टाइप गर्नुहोस् है, जिल्ला है, जिल्ला चयन गर्नुहोस् है। त्यसपछि यहाँ चाहिँ म्युनिसिपालिटी भिडिसी भन्ने ठाउँमा क्लिक गरेर चाहिँ तपाईँको अब कुन चाहिँ नगरपालिका गाउँपालिका हो चयन गर्नुहोस् है। कास्की जिल्लाको म चाहिँ यहाँ चाहिँ पोखरा चयन गरेँ है। त्यसपछि वार्ड नम्बर चयन गर्नुहोस् है, कति नम्बर वार्ड हो। त्यसपछि टोल भनेको चाहिँ यहाँ तपाईँले टोल पनि चयन गर्नुहोस् है। त्यसपछि यहाँ टोल इन इङ्ग्लिस भनेको छ, तपाईँले इङ्ग्लिसमा चाहिँ आफ्नो टोलको नाम लेख्नुहोस् है। यो चाहिँ म्यान्डेटरी चाहिँ छैन है टोलको नाम चाहिँ है। त्यसपछि यहाँ करेन्ट एड्रेस भनेको छ, तपाईँको करेन्ट एड्रेस कता हो। तपाईँ पर्मानेन्ट र टेम्पोररी एकै ठाउँमा हुनुहुन्छ भने त्यही लेख्दा हुन्छ, नत्र करेन्ट एड्रेस तपाईँ अब अस्थायी कतै बस्नु भएको छ भने त्यहाँको नाम लेख्ने हुन्छ, नत्र कम्पलसरी छैन है। यो चाहिँ म्यान्डेटरी चाहिँ छैन है, अप्सनल, तर यहाँ लेख्दा राम्रो है। करेन्ट एड्रेस भनेको छ, म चाहिँ यहाँ करेन्ट एड्रेसमा जिल्ला टाइप गर्नुहोस् है, कुन जिल्लाबाट कुन जिल्लामा हुनुहुन्छ। त्यसपछि कुन जिल्लामा तपाईँ अस्थायी बसोबास गर्नुभएको छ, यदि बसोबास गर्नुभएको छ भने लेख्नुहोस्, न त पर्दैन है। यो चाहिँ माथि जे टाइप गर्नुभएको छ त्यही टाइप गर्नुहोस् है।
त्यसपछि यहाँ वार्ड के छ त्यो टाइप गर्नुहोस्। त्यसपछि टोल टाइप गर्नुहोस् है। त्यसपछि रजिस्टर्ड फ्यामिली मेम्बर भनेको छ, ग्रान्ड फादर भनेको छ, यो चाहिँ अप्सनल हो है। तपाईँलाई टाइप गर्न मन लाग्छ भने चाहिँ टाइप गर्दा हुन्छ, नत्र यो अप्सनल पर्दैन है, म्यान्डेटरी छैन है। त्यसपछि फादर भयो, फादरमा चाहिँ यहाँ चाहिँ पहिला फर्स्ट नेम लेख्नुहोस्, त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम है इङ्ग्लिसमा है। त्यसपछि तल चाहिँ फेरि इङ्ग्लिसमा लेखिसकेपछि यहाँ नेपालीमा पनि लेख्नुपर्छ है। फादर्सको डिटेल इन्ट्री गरिसकेपछि थोरै तल आउनुहोस्। यहाँ चाहिँ के मदर भनेको छ, मदरको पनि अप्सनल रहेको छ। स्पाउज, यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको श्रीमानले श्रीमतीको पनि राख्न सक्नुहुन्छ, श्रीमतीले श्रीमानको पनि राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल गार्जियन भनेको छ, गार्जियन पनि अप्सनल छ, यो सबै अप्सनल छ है। तपाईँको फादर डिटेल्स बाहेक अरू अप्सनल देखाइएको छ है। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोस् है। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कन्फर्मेसन पर्सनल डिटेल भनेको छ। तपाईँको चाहिँ यहाँ फुल नेम, नागरिक, सबै नागरिकताको अघि इन्ट्री गरेको, तपाईँको ठेगाना, तपाईँको चाहिँ नागरिकता विवरण, त्यसपछि पर्मानेन्ट एड्रेस, करेन्ट एड्रेस सबै देखाइएको छ है। यदि सबै ठिक छ भने चाहिँ तपाईँले प्रोसिड गर्न सक्नुहुन्छ, यदि छैन भने चाहिँ क्यान्सल गरेर फेरि एडिट गर्न सक्नुहुन्छ है। म चाहिँ यहाँ सबै ठिक भएको हुनाले चाहिँ प्रोसिड गरेँ है। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यहाँ पान कार्ड चाहिँ तयार भइसकेको छ है। यो प्यान कार्डलाई चाहिँ तपाईँले कुन अफिस चयन गर्नुभएको थियो अघि आन्तरिक राजस्व कार्यालयको उक्त अफिसमा गएर तपाईँले चाहिँ यसको चाहिँ यो चाहिँ तपाईँको फिजिकल भएन, तपाईँले फिजिकल जुन कार्ड आउँछ नि यस्तै प्रिन्टमा, यो चाहिँ तपाईँले लिन सक्नुहुन्छ है।
साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ नागरिक एपबाट चाहिँ पान नम्बर कसरी गराउन सकिन्छ भनेर तपाईहरुलाई देखाएँ। कृपया मेरो यो यस्तै किसिमको कन्टेन्ट तपाईहरुलाई मनपर्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर चाहिँ अझै अगाडि बढाइदिनु होला, जसले गर्दा चाहिँ मलाई हौसला मिल्छ है। हस् त, नमस्कार।